नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँको नगरपालिकामा सुरुमा यो पूर्वाधारमा अझ बढी जनताहरूको आकाङ्क्षा चाहिँ सडक बाटो नै बढी प्राथमिकतामा पर्छ। तपाईँ आइसके पछाडि चाहिँ हरेक वडामा टोलमा मान्छेहरूलाई आवत जावत गर्नलाई चाहिँ यो सडकहरूको विकास विस्तार चाहिँ कसरी गरिरहनु भएको छ?
सुरुमा हामीले आउन साथै बाटो मर्मत तथा सम्भार भनेर जुन कोषबाट 10-10 लाख रुपियाँ विनियोजन गरेर यो खाल्डा खुल्ली पुर्ने काम हामीले सुरुवात गरेको थियौँ होइन। अहिले मुख्यतः कागेश्वरी मनोहरा नगरपालिका चाहिँ हामीले बाटोको उसमा चाहिँ अब यो क्रमागतमा टेन्डरहरू निकालेर वडा स्तरीय बाटो र नगर स्तरीय बाटो दुई फ्याकमा बाँडेका छौँ। त्यो चाहिँ अहिले धमाधम काम भइरहेको छ होइन।
बाटो चाहिँ खालि खाल्डाखुल्डी पुर्ने काम मात्रै भयो कि अलिक दिगो रूपमा चाहिँ
होइन, हामीले त ब्ल्याक टपै गर्ने हो। अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा तपाईँको चाबेल साँखु सडक चाहिँ यो चाहिँ केन्द्रीय स्तरमा पर्छ, अरू सबै बाटा नगर स्तरीयमा हो। जस्तो अहिले हामी कहाँ चाहिँ एउटा 36 करोडको पेप्सीकोला के अरे 30 करोडको पेप्सीकोला बरमखेलको बाटो बन्दैछ होइन। त्यसै गरी अर्को 36 करोडको तपाईँको मान्ठार चाङ्गु सडक भनेर यो चाहिँ हाम्रो दुईवटा गाविस हुन्छ। त्यसै गरी तपाईँको कागेश्वरी चक्रपथ भयो होइन। यस्ता बाटो धेरै बाटाहरू भनौँ न, अहिले हामीले गर्न लागेको बाटोहरू चाहिँ कालो पत्रै गर्ने गरी ब्ल्याकटप गर्ने। अहिले चाहिँ हामी कहाँ करिब करिब बाटोको चाहिँ धेरैवटा टेन्डरहरू भएको छन् होइन। त्यस कारण बाटोमा चाहिँ हामी कालोपत्र गर्नेदेखि लिएर अहिले हामी नगरपालिकामा जाँदाखेरि कुन बाटो जाने भन्ने कुरा चाहिँ भनौँ न त्यति चाहिँ अन्डर कन्स्ट्रक्सनमा छन् बाटोको हिसाबले। अब कागेश्वरी मनोहरा नगरपालिकाको झन्डै झन्डै अर्को सालमा भनौँ न अब तेस्रो नगरसभा गर्दाखेरि मुख्य बाटाहरू हामीसँग सकिन्छन् र अहिले हामीले कालोपत्रै भएर सकिन्छन्।
त्यो कालोपत्रे भएर नै सक्यो। यो कागेश्वरी मनोहरा नयाँ बनेको नगरपालिका अरू पूर्वाधार जस्तै नगरपालिकाकै आफ्नै भवन, वडा कार्यालय लगायत अरू पूर्वाधारको अवस्था चाहिँ कस्तो छ, के के भयो बिचमा काम?
हजुर, त्यही त यो नगरपालिका चाहिँ तपाईँको 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो होइन। काठमाडौँ निर्वाचन क्षेत्र नम्बरमा 3टा गाविस पर्छ यसको, निर्वाचन क्षेत्र 2मा र निर्वाचन क्षेत्र नम्बर 3मा काठमाडौँको 3टा गाविस पर्छ। झन्डै झन्डै 2मा चाहिँ 70% ओगटेको छ यसले, 30% चाहिँ 3 नम्बर क्षेत्रको छ। र जस्तो गोठाटार मूलपानी डाँची यो काठमाडौँ निर्वाचन क्षेत्र उसो थियो, यसमा घना बस्ती अब चाहिँ एकदम तीव्र गतिमा सहरीकरण भएको यो चाहिँ नगरपालिका पऱ्यो। अर्को तपाईँको चाहिँ कृषि र पर्यटन पूर्वाधार भएको चाहिँ हाम्रो चाहिँ भद्रवास र तपाईँको आलापोट गागल यो चाहिँ 3वटा गाविस 3टा वडामा छ। यो 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका भएको कारणले गर्दाखेरि भनौँ न यसमा चाहिँ अहिले नगरपालिका भवन चाहिँ हामीले यसको अहिले भवनमा एप्लाई गरेका छौँ। हामीले चाहिँ यो चाहिँ 50 करोडको बिल्डिङ बनाउँदैछौँ, त्यो कमर्सियल टाइपको। त्यो चाहिँ हाम्रो एउटा स्कुलको कान्ति भैरव स्कुलको जग्गासँग त्यसलाई लिजमा लिएर त्यो चाहिँ एउटा चाहिँ कमर्सियल भवन पनि होस्, त्यसमा चाहिँ 3 तला चाहिँ जस्तो अन्डरग्राउन्ड पार्किङ होइन एक तलामा, अनि एक तला चाहिँ तपाईँ डिपार्टमेन्ट स्टोरलाई हुने, अनि एक तला चाहिँ सहकारी र ब्याङ्कहरू वित्तीय संस्थालाई हुने र अरू चाहिँ 4 तला नगरपालिकाले प्रयोजन गर्ने भनेर हामीले त्यसको चाहिँ सबै डिजाइन ड्रोइङ सबै बनाइसकेर अहिले भवनमा चाहिँ एप्लाई गरेका छौँ। त्यसको अब स्ट्रक्चर एनालाइसिस भवनले गरेर दिइसकेपछि हामी त्यसको टेन्डर निकाल्दैछौँ। र 6वटा गाउँ विकास समिति मिलेर बनेको त 6वटा वडा चाहिँ हाम्रो वडा कार्यालय छ, अब 3वटाको छैन होइन। 9वटा हाम्रो वडामा प्रशासनिक चाहिँ 9वटा वडामा छ। 9वटा वडा 3टा वडामा अहिले हामीले 3 करोड रुपियाँमा वडा नम्बर 5 को त्यो चाहिँ अहिले हामीले वडा कार्यालय सुरु गरिसक्यौँ। त्यो चाहिँ अहिले नगरपालिका भाडा बसेको छ। पहिला हामी त्यसमा अहिले नगरपालिका भवनै बस्छौँ होइन। त्यो हाम्रो 5 नम्बर वडा कार्यालय र नगरपालिका सँगै छ। त्यो वडा कार्यालयमा चाहिँ नगरपालिकाको हाम्रो प्रशासनिक भवन बस्छ र हाम्रो यतापट्टि चाहिँ ठुलो भनौँ अब यो त 84,000 स्क्वायर फिटको भनेपछि त अलिक ठुलै खालको छ होइन। अब यो चाहिँ टाइम लाग्छ, यसलाई चाहिँ हामीले टेन्डर अब यो आर्थिक वर्षमा हामी टेन्डर गर्छौँ। 10 करोड रुपियाँ हामीले विनियोजन पनि गरेका छौँ र जिल्ला समन्वय समितिको पनि गत वर्षको बाँकी पैसा जुन 93 करोड चाहिँ त्यो चाहिँ भनौँ न सबै यो 11वटै नगरपालिकालाई दिनेछ, त्यो पैसाबाट पनि हाम्रो 8-10 करोड आउँछ होइन। त्यस कारण त्यो 50 करोडको बिल्डिङ चाहिँ हामीले चाहिँ आँट गरेका छौँ एउटा गौरवको योजना भनेर। त्यसै गरी तपाईँको कागेश्वरी मनोहरा भनेर चाहिँ तपाईँ यो हाम्रो वडा नम्बर 1मा कागेश्वरी धाम भनौँ कागेश्वर महादेवको मन्दिर छ। त्यो मन्दिर र नदीको नामबाट हाम्रो नगरपालिका नामाकरण भएको छ। त्यो चाहिँ एउटा हाइटमा डाँडामा काठमाडौँको भ्यू पनि देखिने हुँदा त्यो कागेश्वरी मन्दिर एरिया क्षेत्रलाई चाहिँ हामीले धार्मिक पर्यटनमा चाहिँ विकास गर्न त्यसको चाहिँ डिपिआर तयार गरिसकेका छौँ र त्यसमा चाहिँ 5 करोड हामीले विनियोजन गरेका छौँ र अहिले काठमाडौँ महानगरले पनि हामीलाई 1 करोड दिएको हामीले त्यही लगाएका छौँ। र त्यो चाहिँ अहिले तपाईँको शिवपुरी उसमा चाहिँ भनौँ न वन्यजन्तु आरक्षणमा पर्ने अब यो बफर जोनमा पर्ने कारणले अहिले हामीले चाहिँ त्यहाँ नेपाली सेनाहरूसित त्यसको लागि चाहिँ भनौँ न स्वीकृतिको लागि पठाएका छौँ।
अब त्यो डिपिआर पनि पास हो भने हामी एउटा धार्मिक आन्तरिक धार्मिक पर्यटन पनि त्यहाँ प्रवर्धन गर्ने भन्ने कुरामा त्यो चाहिँ भनौँ काठमाडौँको भ्यू देख्न लायक भएको हुँदाखेरि त्यो कागेश्वरी मन्दिरको चाहिँ कस्तो छ भन्नु होला, प्रत्येक भाद्र कृष्ण अष्टमी भन्छ, यो के दसैँको भन्दा ठ्याक्कै एक महिना अगाडि पर्छ, त्यो बेला चाहिँ सबै ठाउँबाट त्यहाँ चाहिँ भेलाहरू हुन्छ होइन, एउटा चाहिँ ठुलो मेला लाग्छ। त्यस कारण त्यो ठाउँलाई एउटा रमणीय पार्क बनाउने, त्यहाँ चाहिँ हामीले चाहिँ शहीद पार्क पनि बनाउने भन्ने कुरामा चाहिँ लागेका छौँ होइन।
पूर्वाधार विकासमा सँगसँगै पर्यटनलाई पनि जोडेर गर्न थाल्नुभयो।
पूर्वाधार विकासमा हजुर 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 हजुर
त्यो सँगसँगै मान्छेहरूको एकदम सहरीकरण बढ्दो छ त्यहाँ।
हजुर
अब त्यो सहरलाई व्यवस्थापन गर्नु, बाटो, ढल, पानी, त्यो पनि अब त एउटा योजनाबद्ध हिसाबले गर्नुपर्ने हुन्छ।
हजुर हजुर होइन, त्यसमा त अब हाम्रो खानेपानी, हाम्रो नगरपालिकामा खानेपानी योजना अहिले जुन छ नि, अब धेरै त ट्युबवेलबाट हामी खानेपानी खुवाइराखेका छौँ होइन, बोरिङबाटै। हाम्रो भैमाल गोठाटार खानेपानी भने पनि त्यो तपाईँ बोरिङबाटै खुवाइरहेका छौँ होइन। अनि तपाईँको जस्तो अहिले डाँसी भद्रवास हुन्छ, त्यो डाँसी भद्रवास खानेपानी चाहिँ हामी सुन्दरीजलको पानी खुवाइरहेका छौँ, त्यो चाहिँ सतहको पानी भन्नुहोस् होइन। र अरू तपाईँको यो आलापोटतिर नमुना खानेपानी भन्ने छ, अर्को अहिले नयाँ काँडाघारी खानेपानी भनेर सुरु गरेका छौँ। त्यसमा हामीले टेन्डर गरेर त्यसको ट्याङ्कीहरू 6,70,000 लिटरको अहिले ट्याङ्की निर्माण सुरु भएको छ होइन। अब हाम्रो त्यो खानेपानीको चाहिँ तपाईँको तीको स्रोत पनि हामी चाहिँ त्यसलाई सदुपयोग गर्ने भनेर लागेका छौँ। अब मेलाम्ची हाम्रो पहिलो चरणमा छैन, मेलाम्चीको दोस्रो चरणमा छ। अब दोस्रो चरणमा भनेपछि तपाईँको यो याङ्री र लार्के चाहिँ भनेपछि भनौँ, अब पहिलो चरण त आएको छैन भने चाहिँ यो त हाम्रो कार्यकालमा आउँदैन। त्यस कारण कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ के रहेछ भने अहिले हाम्रो पनि स्रोत बनाउने र हुन त अब मैले अस्ति केयुकेलमा कुरा गर्दाखेरि के भन्नुभएको छ भने अब यो पानी मेलाम्चीको हालिसकेपछि भनौँ मेलाम्चीको पानी चाहिँ काठमाडौँवासी जुन रिङ रोडभित्र भनेको छ र भक्तपुर र ललितपुरको होइन, त्यो गरिसकेपछि त्यो काठमाडौँमा ल्याएको स्रोत चाहिँ हामीलाई दिने पनि भनेको छ। त्यसको पूर्वाधार तयारी चाहिँ हामीले गरेका छौँ। र खानेपानीमा चाहिँ जस्तो हाम्रो वडा नम्बर 6, 7, 8, 9 चाहिँ केयुकेलमा पनि परेको छ। अब केयुकेलले पनि अब त्यसको चाहिँ विस्तार गर्ने भन्ने कुरा छ। अब त्योभन्दा पनि अहिले चाहिँ खानेपानीको भनौँ न रेनोभेसन गर्ने, अब कतिपय ट्याङ्की चर्केको छ, कुनै ट्याङ्की भत्केको छ भूकम्पको कारणले, त्यो बनाउने प्रयासहरू भइरहेको छ। अब खानेपानीमा भनौँ न अब अझ शुद्ध खानेपानी हामीले खुवाउन सकेका छैनौँ। त्यस्तै गरी ट्रिटमेन्ट प्लानको लागि पनि अब जस्तो कुरा भइरहेको छ होइन, ट्रिटमेन्ट प्लान जस्तो गोठाटार भैमाल खानेपानीमा ट्रिटमेन्ट प्लान छ, अब काँडाघारी त हाम्रो चालु नै हो त्यो होइन, भर्खर ट्याङ्की बन्दैछ, त्यसको चाहिँ बोरिङ भइरहेको छ। अब त्यो हिसाबले चाहिँ खानेपानीमा हामी गएका छौँ।
यो स्वास्थ्य सेवा चाहिँ हरेक वडामा सहरी स्वास्थ्य क्लिनिक, उपकरण, त्यस पछाडि कर्मचारीहरू सबै छन्, के छ स्वास्थ्यको अवस्था?
हजुर त्यो होइन, स्वास्थ्यमा पनि तपाईँको जस्तो हाम्रो अघि मैले भने 6वटा त स्वास्थ्य चौकी भएको होइन, स्वास्थ्य केन्द्र भएको, अनि 3वटामा नभएको अहिले हामीले 3वटामा चाहिँ नगर स्वास्थ्य केन्द्र भनेर है, सहरी स्वास्थ्य केन्द्र भनेर हामीले खोलेका छौँ। त्यसमा अहिले वडा नम्बर 4 को एउटा चाहिँ खुल्न बाँकी छ, त्यसको रेडी पूर्वाधार तयारी गरेर हामीले फर्निचरहरू अब त्यो सबै काम गर्दैछौँ। र 9वटा वडामा हामीले स्वास्थ्य केन्द्रहरू चलाएका छौँ। अब यो वर्षदेखि पुरै हुन्छ भनौँ न। त्यस कारण अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ हामीले 3टा क्षेत्र गरेका छौँ त्यो नगरपालिकाको। त्यो हामीले अहिले सेन्सस पनि गरिसक्यौँ। सेन्सस गर्दाखेरि हामीले त्यसलाई जोन पनि छुट्याएका छौँ। वडा नम्बर 1, 2, 3 एउटा जोन, वडा नम्बर 4, 5, 6 एउटा जोन होइन, अनि त्यसरी 7, 8, 9 एउटा भनेर 3टा जोन गरेका छौँ। त्यस कारण वडा नम्बर 2 को उसमा चाहिँ एउटा आलापोटमा चाहिँ स्वास्थ्य केन्द्र प्लस बर्थिङ सेन्टर छ हाम्रो त्यसमा। त्यो बर्थिङ सेन्टर हामीले चलाइसक्यौँ, त्यहाँ चाहिँ डेलिभरी हुने केस सुरु भइसक्यो। त्यसै गरी वडा नम्बर 5 मा पनि तपाईँको त्यहाँ हामीले बर्थिङ सेन्टर चलाएर त्यो सुरु नै भइसक्यो। बिल्डिङ चाहिँ पहिले बनिएर हस्तान्तरण हुने बेला पुगेको थियौँ हामी निर्वाचित भएर जाँदाखेरि। अहिले त्यसै गरी चाहिँ वडा नम्बर 6 मा चाहिँ तपाईँको प्रसव केन्द्र भन्छ पहिला, यो जिल्ला जनस्वास्थ्यले 5 करोडको बिल्डिङ बनाइदिएको छ। त्यो चाहिँ पुरै जिल्ला जनस्वास्थ्य हस्पिटलको 15 बेडको पूर्वाधारले गरेको छ। त्यो चाहिँ अहिले प्रदेश सरकारमा पनि हामीले त्यसलाई कुरो गरेका छौँ र सङ्घीय सरकारले पनि अहिले 15 बेडको हस्पिटल हामीलाई स्वीकृति दिइसकेको हुन त हामीले पनि आफैले स्वीकृति पनि गरेर चलाउन सकिन्छ अहिलेको कानुनले होइन। र त्यो चाहिँ अब भनौँ एउटा चाहिँ दक्ष जनशक्ति चाहिँ नेपाल सङ्घीय सरकारबाट पनि आउने, त्यसलाई प्लस गरेर 24 आवर हामीले हस्पिटल चलाउने तयारी गरिसकेका छौँ। अब यसलाई सम्भवतः हामी साउन 1 गतेदेखि चलाउनु भनेर कागेश्वरी मनोहरा अस्पताल भन्ने हामीले चलाउने। अब त्यसको लागि चाहिँ अहिले इन्टेरियर गर्ने, अब त्यो सामानहरू किन्ने टेन्डरको लागि हामीले कन्सल्टेन्ट हायर गरेका छौँ होइन। अब हस्पिटल त अब हामीले चलाउँदाखेरि अनि त्यो भइसकेपछि चाहिँ तपाईँको यो 24 आवर चाहिँ हामीले हस्पिटल चाहिँ सञ्चालन गर्ने चाहिँ लक्ष्य पनि ल्याएका छौँ। त्यो चाहिँ सेन्टरमा पर्छ हाम्रो। र अन्य क्षेत्रमा चाहिँ काहीँ सामुदायिक हस्पिटल छ भनौँ सहरी, अब अहिले त धेरै क्लिनिकहरू छन् होइन। त्यस कारण स्वास्थ्य क्षेत्रमा पनि हामी चाहिँ भनौँ सक्रिय भएर लागेका छौँ।
यो सार्वजनिक शिक्षाको सुधारको लागि चाहिँ के के प्रयासहरू भएको छन्?
अब यो शिक्षामा चाहिँ हामीले एउटा पाठ्यक्रम बनाउने तयारी गरिरहेका छौँ होइन। अब हामी निर्वाचित भएर आएपछि यो आधारभूत शिक्षा कक्षा 8 को जाँच हामीले लिने थालेका छौँ होइन। अब एसईको त अब चाहिँ भनौँ त सङ्घीय सरकारले लिइरहेको छ।
र कक्षा 8को आधारभूतको हामीले इक्जाम लिँदाखेरि के गरेका छौँ भने एकदम एसई मोडेलमै ल्याएका छौँ। त्यसलाई सेन्टर उ गरेर कापी काटिँदाखेरि सबै कम्प्युटराइज गरेर अहिले हामीले रिजल्ट गरेर त्यो भनौँ उहाँहरूको लेजर ऊहरू दिँदैछौँ। त्यो कक्षा 8को जाँच हामीले त्यो हिसाबले भोलि नै त्यो चाहिँ एसईमा जान्छ, भोलि 8 कक्षाबाट 9मा जान्छ, अरूपट्टिदेखि उसको त एसई तयारी गर्ने हुन्छ। त्यो मोडेलमा हामीले चाहिँ अहिले सुरु गरेका छौँ। त्यसमा चाहिँ हामी सफल पनि भएका छौँ होइन। त्यो जाँच लिने कुरामा
खालि परीक्षा लिन भन्दा नि त्यो नतिजा चाहिँ राम्रो ल्याउनलाई, सिकाइ बलियो बनाउनलाई चाहिँ के के आधारहरू?
होइन सिकाइ बलियो हुन त हामीले जस्तो शिक्षा समिति भनौँ न, अहिले त भनौँ कागेश्वरी मनोहरा नगरपालिका शिक्षा समिति भन्छ, शिक्षा समिति अध्यक्ष म आफै पनि भएको भएर शिक्षा समितिले चाहिँ के गरेको छ भने हामीले सर्वप्रथम त यो चाहिँ निजी विद्यालयभन्दा पनि सामुदायिक विद्यालयलाई हामीले त्यसको फोकस गऱ्यौँ। सामुदायिक विद्यालय हामी कहाँ 16वटा विद्यालय छ। 16वटा विद्यालयको हामीले एउटा उपसमिति बनाएर त्यसको चाहिँ प्रतिवेदन तयार गरेका छौँ। त्यो प्रतिवेदन अनुसार इम्प्लिमेन्ट गरेका छौँ। अब कोही चाहिँ कुनै बेग सरकारी स्कुलमा जस्तो सहरी भेग भएको स्कुलमा माइग्रेट भएर त्यहाँ चाहिँ बच्चा भर्ना गर्न चाहिँ भनौँ न धेरै आउने र ग्रामीण परिवेश भन्ने अघि मैले वडा नम्बर 1 2 3 भने त्यहाँ चाहिँ फेरि बच्चाहरू नजाने, माइग्रेट भएर नआउने, त्यहीँको लोकलले चाहिँ सकभर बोर्डिङमा पढाउने भएर कुनै स्कुलमा बच्चाको पनि कम छ। अहिले हामी कहाँमा भएको 16वटा स्कुलमा 9वटा चाहिँ तपाईँको सेकेन्डरी लेभल होइन त्यो छ, त्यसमा +2 पनि चलाएका छन्। 9वटा स्कुललाई फोकस गरेर अनि 4वटा चाहिँ 8वटा त्यो अरू चाहिँ कक्षा 8सम्मको पढा जुन निमाविसम्मको छ होइन, त्यसलाई हामीले अहिले इम्प्लिमेन्टमा के लगेका छौँ भने एउटा त पहिला हामीले त्यसलाई अध्ययन गऱ्यौँ होइन, अध्ययन गरेर त्यो रिपोर्ट तयार गरिसकेपछि अनि स्कुलहरूलाई अहिले सुधार गर्न चाहिँ अब हामीले इसिडीदेखि कक्षा 5सम्म चाहिँ यो दिवा खाजा खर्च दिँदाखेरि चाहिँ अब भनौँ त्यहाँ त अब नसक्ने ज्यालादारी काम गरेर कमाउनु पर्ने खानुपर्नेका बच्चाहरू जाने खालको त्यो भएको र निःशुल्क बनाएको छ। फेरि निःशुल्क पनि तपाईँको किताब र ऊ मात्रै दिएको छ, अब स्टेसनरीहरू दिएको छैन। त्यसमा चाहिँ तपाईँको अब विद्यार्थीको ड्रेसको कुरा हो, भर्ना गर्दाखेरि सर्टेन पैसा लिने गरेका छन् होइन, त्यो आन्तरिक चल्दैन भन्ने कुरा छ नि त। त्यस कारण हामीले अहिले इसिडीदेखि कक्षा 5सम्मकोलाई चाहिँ दिवा खाजा खर्च दिने त्यो हामीले क्यालकुलेसन गरिसकेर पास पनि गरिसक्यौँ। त्यो गर्दा पनि नगरपालिकालाई 1 करोड 65 लाख चाहिँ वार्षिक दायित्व पर्ने यो हामीले सुरुवातै गर्छौँ। हुन त अहिले शिक्षा आयोगले गरेको रिपोर्ट पेस गरेको सङ्घीय सरकारलाई त्यो चाहिँ विद्यार्थीलाई किताब अब तपाईँको ड्रेस खाजा खर्च दिनुपर्ने भनेर उहाँहरूले पनि सुझाव गर्नुहुन्छ, त्यो अहिले हामीले लागू गरिसकेका छौँ। अनि अर्को एउटा गुनासो के आएको छ भने तपाईँको निजी विद्यालयमा पढ्ने भनौँ न, अब हाम्रो त सहरीकरणमा गएको, अब हाम्रो एरियामा 50-60वटा चाहिँ तपाईँको दिनु चाहिँ बसहरू आउने, निजीमा पढ्ने विद्यार्थीहरू तपाईँको बसमा जाने होइन, अब सामुदायिकमा पढ्ने विद्यार्थीहरूको बसमा जाने, हिँडेर जानुपर्ने, अब तपाईँको सहरीकरण भएको छ, उनीहरूको बच्चा पनि पुऱ्याउनु जान नसक्ने त्यस्तो भएको भएर यदि स्कुलले त्यो म्यानेजमेन्ट गर्न सक्छ भने त्यसको तेल खर्च र तपाईँको ड्राइभर खर्च धान्न सक्छ भने हामीले चाहिँ यो 9वटै स्कुललाई चाहिँ अब भनौँ न स्कुल बस दिने भने यो 3टाबाट सुरु गर्न लागेका छौँ। यो बस चाहिँ हामीले टेन्डर गरेर किनिदिने, त्यो चाहिँ उहाँले चलाउन सक्छ भने त्यसको आम्दानी सस्टेन चाहिँ गर्नु पऱ्यो चलाउनलाई भनेर त्यो हामी अहिले चाहिँ पहिलो चरणमा 3टालाई होइन त्यो गरेर स्कुल बस पनि एउटा चाहिँ दिउँ र त्यो स्कुलले अनि प्राइभेटमा पढ्ने र तपाईँको सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको पनि एउटै होस् होइन, सब ड्रेस एउटै राख्न सकियोस् भनेर यो हामी चाहिँ अब प्रहर भनौँ न अब यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होइन, अब त्यो चाहिँ विद्यालयका फाउन्डरहरू राखेर चाहिँ कुरा पनि गर्न लागेका छौँ।
कृषिको के छ? अब जग्गा जमिनहरू त सबै घर बनाउनमा प्रयोग।
होइन, कृषिमा चाहिँ अब कृषियोग्य जमिन चाहिँ हामी कहाँ कमै छ भन्नु पऱ्यो खासै होइन, अब तर छैन भने फेरि जमिन छ। अनि त्यस कारण हामीले कृषिमा के गर्न लागेका छौँ भने अब अहिले कागेश्वरी मनोहरा नगरपालिका अस्ति हामीले नगरसभाको समीक्षा र दोस्रो नगरसभाको समीक्षा तथा नगरसभा भनेर हामी राख्छौँ, त्यसको समीक्षा हामीले गरिसक्यौँ। त्यसमा चाहिँ हामीले के भन्छ कागेश्वरी मनोहरा नगरपालिकाभित्र 10 वर्षसम्म कृषिमा जग्गा राख्नलाई भनौँ न, कृषि म कृषि गर्छु, मेरो जग्गा कृषिमा राख्छु भनेर कसैले कमिटमेन्ट गर्छ भने त्यो हामी माग गर्दैछौँ। उहाँले त्यो कृषिमा के गर्नुहुन्छ भने त्यसलाई माग गर्ने होइन, त्यो अनि उहाँले चाहिँ अब त्यो दर्ता गर्नु पऱ्यो। दर्ता गरिसकेपछि एउटा त हामी उहाँहरूलाई मालपोतमा चाहिँ छुट दिन्छौँ होइन, जुन मालपोत लिन्छौँ नि अहिले कृषि योग्य जमिनलाई मालपोतको हामी एउटा रेट छुट्टै गर्छौँ अथवा निःशुल्कै गर्छौँ। अर्को कुरा चाहिँ कागेश्वरी मनोहरा नगरपालिका हामीले चाहिँ भनौँ कृषि औजारहरूको सामान दिन्छौँ, मल बिउ बिजनहरू दिन्छौँ, चुनहरू दिन्छौँ, त्यस्ता खालको कुरामा पनि सब्सिडी दिने होइन, मलमा दिन सकिन्छ, बिउमा दिन सकिन्छ, अब केमा दिन सकिन्छ होइन। त्यो गरेर एउटा हामीले प्याकेजै ल्याउन लागेका छौँ। त्यो प्याकेज ल्याएपछि हामीले आह्वान गर्ने र मेरो जग्गा 10 वर्षसम्म म कृषिमा राख्छु भने त्यसैले कमिटमेन्ट गर्ने, त्यो जग्गा वडाबाट रेकर्ड हुन्छ अनि प्रत्येक वडाले कृषि शाखासित समन्वय गरेर त्यो चाहिँ किसानलाई दिने भन्ने कुरा हो।
नत्र प्रयासी चाहिँ अब हामीले एउटा चाहिँ स्थानीय सरकार भइसकेपछि कसैको जग्गा पनि बिक्री वितरण गरेर रोक्न सकिँदैन होइन। मान्छेले आफ्नो आवश्यकता अनुसार बेच्ने होइन, अब त्यो गर्ने हुँदाखेरि त्यो जग्गा बेच्न पनि रोक्न नसकिने। हुन त अब अहिले आइयुटिपी भनेर अहिले सङ्घीय सरकारले नै एउटा आह्वान गरेर जुन चाहिँ एकीकृत सहरी विकास आयोजना भनेर जुन चाहिँ हामी कहाँ लागू भएको छ होइन, त्यो योजना आइसकेपछि अब त्यसमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ जम्मा क्षेत्रफल 27.38 स्क्वायर किलोमिटर हो। त्यसमा चाहिँ झन्डै झन्डै 76% जग्गा चाहिँ हाम्रो युजेबल आउँछ। झन्डै झन्डै वडा नम्बर 1 को चाहिँ झन्डै 10 पोइन्ट कति समथिङ स्क्वायर किलोमिटर छ, वडा नम्बर 1 मात्रै ठुलो छ त्यो डाँडो होइन। भनेपछि 77% जग्गा चाहिँ हाम्रो युजेबल जग्गा छ। अब कसैको त 80-90 भनौँ न स्क्वायर किलोमिटर छ, तर युजेबल आउँदैन नि त डाँडा काँडा भएर। त्यस कारण हाम्रो चाहिँ त्यो हिसाबले त्यो आइयुटिपी जुन एकीकृत सहरी विकास आयोजना त्यसले चाहिँ तपाईँको भू उपयोगी नीतिदेखि सबै दिन्छ। अब भू उपयोगी नीतिले यति चाहिँ कृषि गर भनेर हामीले गर्न सक्ने त्यो चाहिँ छैन हाम्रो। अब भनौँ न हाम्रो संविधानले हामीलाई त्यो व्यवस्था गरेको छैन।
शिवपुरी राष्ट्रिय निकुञ्जसँग जोडिएको अरू धार्मिक स्थलहरू पनि भएको हिसाबले त्यस्ता प्राकृतिक स्रोतहरू, पर्यटकीय क्षेत्रहरूलाई चाहिँ स्रोतमा नगरवासीहरूको आय आर्जन बढाउने हिसाबले चाहिँ त्यसलाई उपयोग गर्नलाई चाहिँ कस्तो नीति बनाउनु भएको छ, के छ?
हजुर, अब राष्ट्रिय स्तरमा पनि कुरा छ। शिवपुरी जलाधारमा पर्ने चाहिँ हामी फेरि एक्लै होइन, गोकर्णेश्वर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका, शङ्खरापुर नगरपालिका, यो तिनवटाको साझेदारी भनौँ। भोलि बुढा निलकण्ठबाट निक्ल्यो भने तपाईँको हाम्रो जरसिङ पौवासम्म जान्छ होइन। त्यो खालको एउटा जुन अब हुन त अब त्यो यो पानीको स्रोत काठमाडौँको मुहानै यो चाहिँ उत्तर भेग भनिन्छ होइन, त्यहाँको पानीले नै यहाँ चल्छ। जलाधार त्यहाँ चाहिँ बस्ती बसाउनु हुँदैन, धेरै ठुल्ठुलो होटेलहरू गर्नु हुँदैन भन्ने कुरा त्यो ठिक पनि छ। त्यहाँका वन्यजन्तुहरूलाई संरक्षण गर्नुपर्छ भनेर। तर एउटा औली रेखा जस्तो बाटो जस्तो बुढानीलकण्ठबाट तपाईँको चाहिँ यो के अरे सुन्दरी जल हुँदै यहाँ चाहिँ भनौँ न हाम्रो जरसिङ पौवासम्म शङ्खरापुरसम्म निकाल्न सक्ने हो भने भोलि चाहिँ त्यसमा चाहिँ मान्छे जान्न पर्ने, पर्यटक हिसाबले पनि एउटा तान्न सकिने होइन। र केही ठाउँमा चाहिँ भनौँ न त्यो पार्कहरू बनाएर त्यसलाई गर्न सकिन्छ। जस्तो चिसापानी भने चाहिँ अब त्यहीँबाट गोसाइकुण्ड जान सक्ने भन्ने खालको छ नि त, त्यसलाई संरक्षण पनि गर्नु पऱ्यो। अब हाम्रो चाहिँ यो चाहिँ के अरे होइन, यो चाहिँ आरक्षण वन्यजन्तु क्षेत्र हो, यसमा केही पनि गर्न हुँदैन भने भोलि आगो लाग्यो भने के गर्ने त होइन। त्यो खालको चाहिँ औनी रेखा एउटा बाटो पनि कोर्न सकिने भनेर यो तिनटै हामी नगरपालिका मिलेर पनि यसको सम्भाव्यता अध्ययन चाहिँ गरेका छौँ। कतिपय कुरामा चाहिँ हामी यतापट्टि शङ्खरापुर नगरपालिका, गोकर्णेश्वर नगरपालिका र कागेश्वरी होइन, जस्तो अब बागमती किनारमा चाहिँ व्यवस्थित बस्ती गर्ने कुरामा अहिले हामीले तिनवटा नगरपालिका त्यो एउटा बनाएको छ होइन। जस्तो यतापट्टि फेरि मेरो मनोहरा नदी पर्छ, हेर्नुहोस्, मनोहरा नदी फेरि हाम्रो चाहिँ चाँगुनारायण नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, फेरि शङ्खरापुर हाम्रो पर्छ। त्यो चारवटा पनि हामी त्यहाँ व्यवस्थित बस्ती बसाउने, लाइन पुलिङ गर्ने, अब त्यो चाहिँ जग्गा प्राप्तिको भनौँ न, अब जग्गा अब करिडोर बनाउनु त जग्गा लिनु पऱ्यो, जग्गा लिनु त अहिले जग्गा किन नसकिने, जग्गाको कारणले गर्दा यो सङ्घीय सरकारले अहिले मुआवजा तिर्न चाहिँ जुन साँखु चाबेल सडक त अहिले हामीलाई सबैभन्दा हामीले गरेको काम भन्नु तिनटै नगरपालिका ओझेलमा परेको छ त्यो बाटोले होइन। अब त्यो बाटो हामी कराइ पनि राखेका छौँ, शास्ति पाइरहेका छन्।
तर जनताले त एकदम शास्ति पाइरहेछन् नि।
अब यो सामान्य अदालतले चाहिँ मुआवजा दिनु पनि भनेको छ। व्यक्तिको जग्गा सार्वजनिक हितमा प्रयोग हुँदाखेरि त्यसको क्षतिपूर्ति दिनुपर्छ भनेको छ राज्यले होइन। अब त्यो क्षतिपूर्ति दिने भन्ने कुरामा हामी पनि लागेका छौँ। अहिले घरको क्षतिपूर्ति दिएको छ, अहिले घरको क्षतिपूर्तिको नयाँ रेट पनि आएको छ। अहिले हामीले चाहिँ उहाँहरूलाई के भनेको छ भने अब अनुरोध मान्छेको चाहिँ तपाईँहरू अहिले क्षतिपूर्ति लिनुहोस् होइन। अब मुआवजाको लागि त सङ्घीय के अरे सम्मानित अदालतले जिताइसकेको छ, भोलि सरकारले दिन्छ भन्ने कुरामा हामी चाहिँ पहल गरिरहेका छौँ। तर यो पाटो चाहिँ अब यो वर्ष भनौँ न, यो अब ठेक्का चाहिँ तोड्ने हिसाबमा जानुभएको छ। यो ठेक्काको अब वैशाख जेठ कतिसम्म बाँकी छ। हजुर,
यो सङ्घ, प्रदेश र स्थानीय सरकार तीन तहको सरकारको सम्बन्ध चाहिँ अहिले कहिलेकाहीँ चाहिँ अब अलिकति अधिकार कटौती, अधिकारको बिचमा चाहिँ कुराहरू चलिरहेको हुन्छ। कस्तो हुनुपर्छ होला तीन तहको सरकारको सम्बन्ध? अहिले भएको समस्या के हो?
तिन तहको सरकार त यो कानुन नबनुन्जेल समस्या हो सबैको होइन। हुन त अब अहिले स्थानीय सरकारलाई पनि आफूले कानुन बनाएर कुनै पनि काम गर्न पाइन्छ होइन। अब सङ्घीय सरकारसित भोलि कानुन नबाजिने साझा अधिकार जति छ अब सङ्घीय सरकारको र प्रदेश सरकारको छ नि। अब मैले त बारेमा के भन्ने गर्छु भने प्रदेश सरकारले अराएको काम हामीले मान्नु पऱ्यो, प्रदेश सरकारले निर्देशन, अब सङ्घीय सरकारले निर्देशन प्रदेश सरकारले मान्नु पऱ्यो होइन। भोलि स्थानीय सरकार म हुँ भनेर त्यो होइन। हामीले स्थानीय सरकारले अहिले जस्तो प्रदेशले गत उनीहरूको भनौँ न प्रदेशको जुन चाहिँ ऊबाट जुन जुन निर्देशन दिएको छ त्यो कागेश्वरी मनोहरा नगरपालिकाले पालना गरेको छ। जस्तो हाम्रो त पारिश्रमिकको कुरा हो, भत्ताको कुरा हो होइन। जस्तो बैठक भत्ता अहिले हाम्रो चाहिँ तपाईँ न्यायिक समितिले मात्र पाउँछ, अरू कसैले पाउँदैन। किन हामीले पनि नगरवासीले किन हामी नयाँ छौँ होइन, हामीको चाहिँ पूर्वाधार हामी आफैमा डेरामा बसेका छौँ होइन। हामी आफ्नै संरचना हुन्छ अथवा संविधानको मापदण्ड अनुसार हामी नगरपालिका हुन पनि पुगेका छैनौँ। हाम्रो 68 सालको सेन्सस भनेपछि तपाईँको जम्मा 62,000 हो। अहिले नगरपालिका हुनलाई 1 लाख चाहिन्छ होइन, जनसङ्ख्या भनौँ न। अब अहिले कागेश्वरी मनोहरा नगरपालिका अर्को राम्रो काम हामीले के गरेका छौँ भने तपाईँको हामी आइसकेपछि अहिले हामीले पुरै सेन्सस गऱ्यौँ।
संविधानले दिएको अधिकारलाई प्रयोग गरेर कागेश्वरी मनोहरा नगरपालिका अहिले वडा नम्बर 1 देखि 9 सम्म हाम्रो सेन्सस सक्यो 75 चैतसम्ममा। अहिले हाम्रो जनसङ्ख्या छ 1,02,000। अब जस्तो 62,000 हाम्रो पहिला थियो भनेपछि होइन 1,02,000 हाम्रो त्यहाँको अधिकार हुन त अधिकार त्यसलाई मान्दिनँ, भोलि सङ्घीय सरकारले गर्नुपर्छ, भोलि काहीँ चाहिँ हामीले त्यसको चाहिँ हाम्रो तथ्याङ्क हाम्रो चाहिँ नगरको गुरु योजना बनाउनलाई चाहिँ त्यो काम लाग्छ। त्यसै गरी घर सङ्ख्या तपाईँको 14,200 घर दूरी थियो, अहिले हाम्रो 26,166 घर दूरी आएको छ। त्यसमा प्रत्येक वडा टोलको बाटोहरू नामाकरण यो गरिसकेपछि ठ्याक्कै नगरको केही आकार आउँछ क्या, नत्र त हामी गाउँ नै परिवेश छौँ होइन। त्यसकारण अब जनतालाई चाहिँ हामीले यो 2 वर्षमा चाहिँ प्रत्येक घरमा हाम्रो चाहिँ एउटा चाहिँ हाउस होल्ड नम्बर दिँदैछौँ। अब भोलि रामबहादुर भनेर हामीले गर्नुपर्ने, तपाईँको घर नम्बर कति, गल्ली नम्बर कति, बाटोको भनेर त्यो हामीले सबै म्याप भनौँ बेस म्याप अनुसार बनिसक्यौँ। अब बन्ने घरलाई पनि हामीले त्यो नम्बर दिन्छौँ भनेपछि अनि त्यो खालको उसमा चाहिँ मेट्रिक प्रणाली अनुसार गएको छौँ।
अब अन्तिममा मेयर साहब, त्यो नयाँ बनेको नगरपालिका पूर्वाधारहरूको धेरै विकास गर्नु छ, जनताहरूका आकाङ्क्षा पुरा गर्नु छ। तपाईँको यो कार्यकाल चाहिँ पुरा गरिरहँदाखेरि त्यो नगरपालिकामा चाहिँ तपाईँले के चाहिँ परिवर्तन गर्छु, यति कुरा चाहिँ म कम्प्लिट गरेर चाहिँ जनतालाई चाहिँ परिवर्तनको अनुभूत गराउँछु भनेर त्यस्ता अगाडि सारेका योजनाहरू के के हुन्, ठ्याक्कै तपाईँले गर्ने कामहरू?
होइन होइन यस्तै हो। अब म तपाईँलाई 54 सालको गाउँ विकास समिति अध्यक्ष हो। म 54बाट 59सम्म गाविस अध्यक्ष। म गाविस अध्यक्ष हुँदा मैले चाहिँ अन्तिमको मेरो जम्मा टोटल बजेट 32 लाख, त्यो बेला पनि मैले धेरै काम गरेर दिएको थिएँ। अहिले मैले कागेश्वरी मनोहरा नगरपालिकाको यो वर्षको बजेटमा 1 अरब 3 करोड भनेपछि यो सिस्टम आएको छ नि, यसले चाहिँ धेरै विकास गर्न सकिन्छ यो तिनै तहबाट। अब मैले अहिले जस्तो गौरवको योजना भनेर जस्तो राखेको छु, 5 करोडदेखि 50 करोडसम्मको टिपिआर बनाएको छु। जस्तो 5 करोडको मैले अहिले तपाईँलाई भने यहाँनिर हाम्रो कागेश्वरी धामको भयो होइन, 30 करोडको अहिले बाटोको भयो तपाईँको। अब हामीले चाहिँ त्यो आइयुडिपीको त्यो आइसकेपछि हाम्रो तथ्याङ्क चाहिँ हामीले मास्टर प्लान गुरु योजना बनाउँछौँ, किनभने बिना तथ्याङ्क बनाएर हुँदैन। मेरो मान्यता किन 68 सालको जनसङ्गणना, 68 सालको सेन्ससले हामीले काम गरेर हुँदैन, नयाँ गरेका छौँ। अब यो अनुसार यसको गुरु योजना बनाउँछौँ होइन। त्यस कारण अब यो मैले त भने यो 2 वर्ष 3 वर्ष काम गर्दा कहाँ काम गर्ने भन्ने कुरा हाम्रो समस्या त हुन्छ क्या होइन। बाटोघाटोको कुरा गर्नुहुन्छ भने एउटा वडामा झन्डै झन्डै 159 टाइपका बाटा छन्, त्यसको नामाकरण गरेका छौँ होइन। जस्तो कच्ची बाटो, मोटर बाटो, पक्की बाटो, 3 फुटी बाटो। अब यसका सबै तथ्याङ्क आइसकेपछि अहिले पुरै मेन बाटो हाम्रो कुनै पनि सुरु गर्न बाँकी छैन। भनेपछि अब जस्तो मैले भन्नु खोजेँ 59 सालमा 32 लाख आउँथ्यो भने अहिले हामी यो हुनुभन्दा नगरपालिका हुनुभन्दा क वर्गको नगरपालिका गाविस भयो भने तपाईँको झन्डै झन्डै 40-50 लाख आउँथ्यो। छवटा गाविसमा कति पैसा आउँथ्यो? अहिले अरबौँको बजेट बनाएको छौँ। जस्तो विकास बजेट मात्रै अहिले हाम्रो भन्नुहुन्छ भने अहिले हामीले खर्च गर्न सकिरहेको छैनौँ। यो चाहिँ तपाईँको प्रोक्युमेन्ट ऐन अनुसार। अब मेरो अहिले तपाईँको 1 अरब 3 करोडमा 68 करोड रुपियाँ चाहिँ मेरो चाहिँ विकास बजेट हो। 35 करोड तपाईँको चाहिँ चालु होइन।
खर्च किन गर्न सकिएन मेयर सर?
यो चाहिँ हाम्रो फेरि खर्च गर्न सकिँदैन। खर्च गर्न हामीले उपभोक्ता समितिबाट गरिरहेका छौँ, टेन्डर हामीले कर्मागत गरेका छौँ, हाम्रो फेरि दायित्व छ। अहिलेसम्म तपाईँलाई भन्नु म 30% चाहिँ हाम्रो चाहिँ विकास बजेट खर्च भएको छ। अब यो चाहिँ भनौँ टेन्डरको भुक्तानी सिधा वैशाख जेठ हामी 50-80% जान्छौँ। एउटा स्थानीय सरकारको एउटा ब्युटी के छ भने हाम्रो चाहिँ तपाईँको सशर्त अनुदान बाहेक अरू पैसा फ्रिज हुँदैन। त्यस कारण हामीले यो चाहिँ अब भनौँ न आगौँ गर्ने काम पनि अहिले टेन्डर निकाल्ने तयारीमा गरिरहेका छौँ। त्यो गर्दाखेरि चाहिँ सम्झौता गर्ने। अब यो तपाईँको अहिले मौसम पनि त्यति प्रतिकूल भएको छैन, काम गरेर पोहोर पनि पानी परेर धेरै काम हाम्रो। अब अहिले हामी 2-3 वटा बाटो चाहिँ पिच गर्ने तयारीमा छ। दिनको तपाईँ देख्नु भएको छ, राति पानी पर्ने, दिउँसो घाम लाग्ने भइरहेको छ नि। अब नसुकी पिच गर्नु हुँदैन, पिच गरेपछि बिग्रियो भने त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। त्यस कारण स्थानीय सरकारको एउटा ब्युटी चाहिँ तपाईँको बजेट अब चाहिँ आफ्नो अनुकूल हामीले त्यहाँको साधन स्रोत भनौँ, त्यहाँको स्थानीयको अनुसार कर लगाएर करको स्रोत भनौँ न बनाएर होइन, राज्यले मात्रै दिने पनि त्यहाँ पनि कर उठ्छ नि। अहिले हामीले 14 करोड रुपियाँ आन्तरिक कर भनेका छौँ होइन, त्यो हाम्रो उठ्ने लक्ष्यमा छ। भनेपछि बजेट भइसकेपछि काम त गर्न सकिन्छ नि। अब स्थानीय सरकारलाई अलिकति चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले गाइड गरिदिने हो भने, जस्तो अहिले प्राविधिक हामीले कर्मचारी हामीले राख्नु पाउँछ भन्नुपर्ने छ क्या। अब अहिले समाजमा कर्मचारी आएको छ, त्यो तपाईँको त्यति चाहिँ भनौँ न दक्ष कर्मचारी आएको छैन। अब यता काठमाडौँ त झन् सुगममा त कस्तो भने तपाईँको केही सिनियरिटीको हिसाबले बुढापाकाहरू रिटायर हुन लागेका त्यस्ता खालको कर्मचारी आउनु भएको छ होइन, त्यसले गर्दा पनि त्यो हो। र अहिले हामीले फेरि के गरेका छौँ भने अब हाम्रो नगरसभाबाट बजेट पऱ्यो भने पऱ्यो, नपरे पनि तपाईँको बजेट welcome गरेका छौँ हामीले, आफ्नो टोल आफै बनाउँ भनेका छौँ। यदि उहाँहरूलाई चाहिँ आफूले 50% उठाएर 50% हामीसित आउनुभयो भने चाहिँ त्यो काम हामीले 5 करोड रुपियाँ विनियोजन गरेको छौँ, त्यो झन् झन् सिद्धिन लागिसकेको छ। र 100 घरले तपाईँको 50-50 हजार उठाएर भनौँ न 50 लाख त उठ्यो नि, 50 लाख हामीले हालिदिएर पनि काम गरेर चाहिँ त्यो छ। त्यस कारण हामीले निर्वाचित भएपछि निर्वाचित जनप्रतिनिधि 50 जनाले मात्र काम गरेर सम्भव छैन। त्यस कारण तपाईँहरूको साथ सहयोग चाहिन्छ। हाम्रो नगरपालिका कसैले आएर भन्दा हामी आफै बनाउनु भन्ने हामी चाहिँ टोल टोलमा गएर भनेका छौँ। त्यस कारण सबैजना भनौँ न नगरवासीहरू खुसी पनि हुन्छ, त्यो हिसाबले काम गरेका छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै
हजुर, हस्, मलाई पनि धन्यवाद। तपाईँको यो के अरे स्थानीय सरकार कार्यक्रममा यहाँको माध्यमबाट मैले नगरपालिकाको बारेमा कुनै जानकारी गर्नु पाएकोमा।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।